यस्तो भन्दै गर्दाखेरि अनि अरूले चासो गर्नु चाहिँ गलत हो क्या यो। फेरि चासो गर्नु, रोडमा बोल्नु त्यस्तो चाहिँ अलिक गलत हो क्या। मेरो बारेमा नबोल्नु होला तपाईँहरू, आफ्नो कुरा गर्नुहोस्, आफ्नो कन्ट्रोभर्सी सम्हाल्नुहोस्। सुरेश लामाले यस्तो गर्यो, फलानाले पनि त्यस्तै गर्छ भनेर किन भन्नु? मेरो नाम किन लिनु? मैले के गरेँ? के गरेँ मैले? के पनि गरेँ, मैले राम्रो गरेँ त। मैले सम्पूर्ण उहाँको पनि इच्छालाई बुझेर, उहाँको इच्छालाई पनि समेटेर, उहाँले भनेअनुसारले, उहाँको मुख बोली अनुसारले हरेक कुराहरू पुर्याएर उहाँलाई बिदाबादी टिका टालो गरेर पठाएको मान्छे म हो गाइस, होइन? मेलमिलापमा। अब यो कुरा अब अदालतले बकाइदा ठप्पा हानेर पठाएको कुरामा तपाईँहरू फेरि यहाँ न्यायाधीश नबन्नु न फेरि। अब नेपालको कानुनले पेपरमा ठप्पा हानेर गरेको सहमतिमा भएका कुराहरूमा फेरि अब तपाईँहरू धेरै बोल्न थाल्नुहुन्छ अनि अलिकति त्यो न्यायाधीशहरू नबन्नु। मेरो बारेमा किन बोल्नु पर्यो? म यहाँ कस्तो बिन्दास पाराले एक्लै कस्तो मजाले लाइभ आउँछु, हाम्रो चियावालीसँग हामी लाइभ बस्छौँ, कहिले कोसँग बस्छौँ, हामी गीत गाउँछौँ, गीत सुन्नुहोस् मजाले। मेरो बारेमा किन कुरा गर्नु पर्यो? तपाईँहरू आफ्नो कन्ट्रोभर्सी आफू आफै सम्हालेर बस्नु नि यार,
त्यही त।
आफू बोल्नुहोस्। अब तपाईँहरू नजिक हुनुहुन्छ होला, बोल्नुहोस्, तपाईँहरूको आफ्नो कन्ट्रोभर्सी सम्हाल्नुहोस्। मलाई के मतलब भनेको? फेरि म प्याच प्याच बोलिदिन्छु, फेरि मेरो त न कसैलाई सुनाउनु पर्छ न कसैलाई नबोल भन्ने मान्छे मेरो छैन त्यस्तो। म एक्लै हो, म ड्याम ड्याम बोलिदिने हो, होइन कि के हो?
हो नि, एकदम राम्रो। हजुरलाई गुनासो यही हो बेला, सबै मान्छे टिकटकमै आएर बोल्छन्, हामी पनि यहीँ बोलिदिने हो नि त।
होइन, मेरो बारेमा किन बोल्नु? म चुप लाएर बसेर म आफ्नो काम गरिरहेको छु यार, आफ्नो माम खाइरहेको छु, कसैलाई केही भनेको छु मेरो बारेमा नबोल्नुहोस् न। यहाँ त मैले सिकाएको जस्तो कुरा भइरहेछ के। के सिकाएँ मैले? मेरो आफ्नो जिन्दगी, मेरो आफ्नो बाटो होइन, म मात्रै छु यो संसारमा डिभोर्स गर्ने मान्छे
त्यही त नि, त्यही त नि, हो नि।
होइन।
किन अर्काको नाम निकाल्नु पर्यो अर्काको कन्ट्रोभर्सीमा?
मेरो नाम किन हाल्नु पर्यो, घुसाउनु पर्यो भनेको के?
किन हाल्न पर्यो? त्यही त, म पनि अचम्म लागिरहेको थिएँ त्यो कुरा सुनेर चाहिँ।
नमिलाउनुहोस्, तपाईँहरूको आफ्नो सम्हाल्नुहोस् न। तपाईँहरू नजिक हुनुहुन्छ होइन, तपाईँहरू दिदीभाइ हो कि दाइ बहिनी हो, नजिक हुनुहुन्छ। तपाईँहरू आफ्नो घरमा गएर एउटा किचनमा खाना खाएको मान्छेहरू एकअर्काको मर्का बुझ्नुहुन्छ होला, प्रेम बुझ्नुहुन्छ होला, के होला कसो होला होइन। अब म त टाढाको मान्छे, हेर्नुहोस्, मेरो बारेमा केही पनि थाहा छैन तपाईँहरूलाई होइन। मेरो के भयो झन् पास्टको कुराहरू केही पनि थाहा छैन होइन। अनि थाहा नभएको कुरामा चाहिँ अनि यो च्वास्स च्वास्स घोचिरहँदा चाहिँ फेरि मैले पनि धेरै दिनदेखि म हेरिरहेको छु, त्यो च्वास्स च्वास्स घोच्ने काम नगर्नुहोस् प्लिज। आफ्नो बाटोमा हिँड्नुहोस् र हामीलाई पनि आफ्नो बाटोमा हिँड्न दिनुहोस्। त्यति हो मेरो कुरो, अरू केही पनि होइन। मेरो बाटोमा हिँड्नै पर्छ भनेर मैले सबैलाई सिकाएको होइन, हिँड्नु पर्दैन मेरो बाटोमा। मलाई जे ठिक लाग्यो म त्यही गर्ने हो, मेरो जिन्दगी मैले जिउने हो। मेरो जिन्दगीमा जे ठिक लाग्छ म त्यही गर्छु, म मेरो डिसिजन
गाइस टपलमा।
बुझ्नुभयो नि। अब रबिनलाई जे ठिक लाग्छ उसले त्यही गर्छ होइन। अब चियावालीलाई जे ठिक लाग्यो उहाँले त्यही गर्नुहुन्छ, उसको जिन्दगी हो नि त, उसले जिउने हो, मैले जिउने हो, उसले जे ठिक लाग्छ त्यही गर्छ नि।
त्यही त नि।
अब मैले सिकाएको भनेर हुन्छ?
डिभोर्स उसको भागमा लेखेको छ भने जहिले पनि डिभोर्स भएरै छोड्छ नि त। एउटै कारण हुन्छ डिभोर्स हुनुलाई, होइन र?
त्यही त भनेको।
कारण धेरै हुन्छ नि डिभोर्स हुनुलाई। के संसारमा के सबै अर्कोसँग लागेर मात्रै डिभोर्स भएका छन् र?
यहाँ म उदाहरण भएँ के, फेरि मलाई उदाहरण दिन्छ क्या अब।
त्यही त नि।
ए सुरेश लामाको नि घरबार बिग्रियो,
कति मान्छेको डिभोर्स भएको होला देखेकै छैन, कति के के भइरह होला।
सुन्नु न, सुरेश लामाको नि घरबार बिग्रियो, उताको अब उता पनि बिग्रिन्छ भनेर किन बिग्रिनै पर्छ भन्ने छ र?
त्यो त धेरै
सुरेश लामाको घरबार बिग्रे त के भयो? सुरेश लामा ह्याप्पी छ त नि, ह्याप्पी नभए भए पो एउटा कुरो त के छ र मरिलानु यङ छु अझै पनि यस भन्नुपर्छ, 4-5 जना मान्छे मरिहत्ते गरेर लाइन लागेको छ अनि के केटीको कमी छ?
लागेछ नि, हो नि। अनि त्यही त नि, मलाई पनि अचम्म लागिरहेको थियो किन अर्काको नाम जोड्छन् त्यत्तिकै बिना मतलब।
छैन नि त। म बेकारमा यहाँ लिनु न खानुको के, बेकारमा लिनु न खानुको मलाई पो बिचमा ल्याउँछ बा।
एउटा पाल्यो अर्कोलाई नाम।
ल
मलाई पनि दुई चार ठाउँमा यसो त्यो नाम सुनिरहेको
मलाई किन ल्याउनु पर्यो त नि? कसैको मैले के एक रुपियाँ खाइदिएको पनि होइन, कसैलाई मैले भनेको पनि केही पनि छैन, मैले के भन्नु
त्यही त।
कि कसो गाइज, मलाई छैन के।
अनि
बिहे भयो शुभकामना दिउँला, नभए फेरि ए भनौँला के हो, म त त्यसमा केही पनि छैन, मेरो दुःख मन केही पनि छैन होइन। घर
लाइफमा कोसँग जोडिन लेखेको हुन्छ, कोसँग तोडिन लेखेको, लेखेरै आएको हुन्छ के अब के अजम्बरी हुन्छ र मान्छे कति सम्बन्धहरू जोडिँदै तोडिँदै आएको हुन्छ।
कोसँग त्यो लेखेर आएको हुन्छ, लेखेर आएको हुन्छ,
अनि के एउटा बिहे गर्ने बित्तिकै त्यो मान्छे के सधैँभरि आफ्नो साथमा हुन्छ भन्ने हुँदैन नि। हामी यत्र कैयौँ कारण हेर्न पर्छ संसारमा।
आफ्नो भाइ हो नि,
त्यही भएर त्यसरी भन्नु चाहिँ राम्रो कुरा होइन, उचित गर्नु चाहिँ
त्यो कुरा बुझ्नुपर्छ के। म रोबिन होइन, रोबिन म होइन के, उसको आफ्नै किसिमका समस्या छन्, मेरो आफ्नै किसिमका थियो होला, सिचुएसन एउटै होला तर धेरै फरक छ के होइन, एउटै एउटै कहानी होला तर धेरै फरक छ नि त।
होइन नि, हो नि। हजुर हो नि।
रोबिन रोबिन हो, म म हो के होइन। उहाँको आफ्नै समस्या होला, मेरो आफ्नै थियो, उहाँले आफैले सुल्झाउनुहुन्छ, मैले आफैले सुल्झाएँ होइन। मेरै के अरे कदम नक्षत्रमा हिँड्नुपर्छ भनेर कुनै पनि छैन र मैले सिकाएको पनि होइन होइन। उहाँको आफ्नै डिसिजन छ, आफूले जे उहाँलाई सुइटेबल लाग्छ उहाँले त्यही गर्नुहुन्छ र गर्नु उहाँको प्रगति होस्, शुभकामना छ, राम्रो छ, जे गर्नुहोस् राम्रो गर्नुहोस्, आफ्नो खुसीको लागि उहाँले डिसिजन लिनुहुन्छ होइन, ठिक छ, उहाँले गर्नुभएको छ। मैले मेरो खुसीको लागि मैले डिसिजन लिएँ होइन। अब मेरो नाम लिएर चाहिँ त्यो रोडमा त्यो फुक्नुपर्ने मलाई त्यो मन परेको छैन है, पक्कै पनि। प्लिज मेरो नाम नलिनु होला। या त्यो के हुन्छ नि, मान्छे जलाएर खरानी पनि भइसक्यो, खरानी फेरि बागमतीमा बगाइ पनि सक्यो, फेरि जलाउन थाल्छ के, त्यो सेलाइसकेको कुरालाई फेरि निकाल्ने के, सकिसकेको कुरा मान्छे कहाँबाट कहाँ पुगिसक्यो यार।
सकिसकेको कुरोलाई यस्तो निकाल्दै हो नि, राम्रो कुरा होइन नि त।
अब त्यो निकाल्नु भएन नि त, मैले त के गरेको छुइनँ नि यार, कस्तो यार त्यो त्यस्तो नगर्नु क्या। मैले होइन, मैले अब कम गर्छु कि भनेको सुरुमा एकचोटि 4-5 दिन अगाडि एकचोटि सुने, अनि फेरि 3 दिन अगाडि फेरि एकचोटि सुने, ठिकै छ अब होला के अलिअलि निस्किहाल्छ भन्ने भयो होइन। आज त लाइभमै के म आफै गएर गएको के फेरि आज त लाइभमा
होइन, यस्तो कन्टेन्टै भइरहेछ क्या, एक दुईजना त कन्टेन्ट नै भइरहेछ, पुरै नाम
म यस्तो के भयो भन्दाखेरि मैले होइन बाहिर बसेर सुने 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 होइन, अनि भित्रै गएँ के, त्यसपछि त कुरा बटार्न थालिहालेँ फेरि। त्यसपछि चाहिँ अनि फेरि अनि ए
त्यही त कन्टेन्टै पाएको छ कि मान्छेहरूलाई।
मेरो बारेमा नबोल्नु न भइगयो त यार, तपाईँहरू आफ्नो बारेमा बोल्नुहोस्, तपाईँहरूको आफ्नो दाजुबहिनी कुराहरू सम्हाल्नुहोस्, मलाई किन बिचमा घुसाउनु पर्यो, मलाई नघुसाउने फेरि अलिकति।
त्यही त डिभोर्स के एकै आफूले मात्रै गरेको जस्तो, के अरे अरूले मात्रै गरेको जस्तो त्यो हुन्छ क्या, त्यही खोज्ने नै डिभोर्स गर्ने मान्छे।
म पो यार, मैले पो सिकाए जस्तो कुरा गर्छु यार, कहाँ म सिका
त्यही खोज्ने हो भने त्यहीको एक दुईजनाको मान्छेको खुद डिभोर्स भइसकेको छ होइन सुरेशजी?
या खै अब मैले पो सिकाए जस्तो गर्छु यार, म पो यहाँ पुरै सबैलाई डिभोर्स गराउँदै हिँड्ने मान्छे जस्तो म पर्दो रहेछु क्या, यो पो कुरा भयो त यार, कहाँ म त्यस्तो छु त यार, त्यस्तो होइन नि यार, हाम्रो आफ्नै कुराहरू छ नि यार, त्यत्तिकै हुन्छ यार।
त्यही त नि।
मान्छेको आधा सम्पत्ति हामीले दिएर डिभोर्स गरेको छ यार, त्यस्तो कहाँ हुन्छ भने सजिलो कहाँ छ यार, फाल्तुमा त्यति लजा भनेर पठाएको त होइन नि त यार,
दिलजलीजी welcome.
त्यस्तो होइन नि त, त्यति कहाँ सजिलो छ र यार, त्यस्तो भन्न पाइन्न के यार होइन।
अनि एकजना लेख्नु भएको छ, तपाईँले ठिक लेख्नु भएको।
होइन, अब सम्बन्ध तोडिने जोडिने भन्ने कुराहरू त्यो लेखान्तको कुरा पनि हो। कहिले तोडिन्छ, कहिले जोडिन्छ, कहिले मरिन्छ भन्ने कुरा सबै लेखान्त हो। तर मान्छे घुसेर यसको फलानाको डिभोर्स भयो, तिलानाको डिभोर्स भयो, यसको कारण डिभोर्स भयो भन्नु जरुरी छैन के, बुझ्नुभयो नि?
मेरो नामै नलिनु भइरहन्छ।
डिभोर्स हुन्छ भने जसरी पनि हुन्छ, कारण धेरै बन्दै जान्छ। तर त्यो छैन भने त्यो कहिले पनि 10वटा 15वटा मान्छे घुसे पनि हुँदैन। त्यो हो क्या, सम्बन्ध भनेको त्यो लेखेरै आएको हुन्छ। त्यही भएर त्यो घुसाउनु जरुरी छैन। केही न केही कारण बनिहाल्छ, तोड्नु छ भने, छुट्नु छ भने।